Hello guys, welcome back to my channel. म सुशील शाह तपाईहरुको माझमा एउटा सानो र इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। सधैँ चाहिँ तपाईहरुको माझमा इन्फर्मेटिभ भिडियो लिएर आइसकेको हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र आजको टपिक सुरु गरौँ। कसरी जिमेल एकाउन्ट सजिलैसँग बनाउन सकिन्छ भनेर त्यसको बारेमा मैले भिडियो लिएर आइसकेको छु। त्यसको लागि साथीहरू तपाईहरूलाई क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर त्यहाँ टाइप गर्ने, सर्च बारमा लेख्ने कि क्रिएट अ जिमेल एकाउन्ट भनेर सर्च गर्ने। यहाँ मैले सर्च गरिसकेँ, क्रिएट अ जिमेल एकाउन्ट भनेर सर्च गरिसकेँ अनि त्यसमा क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि यहाँ एउटा न्यू इन्टरफेस आएको छ क्रिएट अ एकाउन्ट भनेर। अनि यसमा इन्टर फर्स्ट नेम, फर्स्ट नेममा मैले अमित हालिदिन्छु अनि लास्ट नेममा दास हालिदिन्छु। त्यसपछि इन्टर गरिदिन्छु। मन्थमा मैले अप्रिल हालिदिन्छु, अप्रिल हालिदिन्छु मन्थमा। अनि डेजमा 12 डेज हालिदिन्छु। इयरमा 19 19 9 हालिदिन्छु। अनि जेन्डरमा मेल हालिदिन्छु, नेक्स्ट गरिदिन्छु। अनि युजर नेम भनेछ। अनि यसमा मैले अमित दास हालिदिन्छु, @1234 हालिदिन्छु। तर यो लिएन, सरी भनिरहेछ, 029 दिनु भनिरहेछ। फेरि नेक्स्ट गरिदिन्छु, फेरि नेक्स्ट गरिदिन्छु, फेरि अर्को ट्राई गर्छु, फेरि लिएन, this name is taken भनिरहेछ। अनि युज your existing Gmail भनिरहेछ। त्यसैले मैले अमित दास नै हालिदिन्छु। यहाँ अमित दास हालिदिन्छु, सरी यहाँ कृपया हालिदिन्छु, एउटा मान्छे अर्को नेम हालिदिन्छु @98। फेरि यो लिएन, फेरि यो लिएन। अनि फेरि अर्को युजर नेम ट्राई गर्छु मैले, फेरि मैले अर्को ट्राई गर्छु यसमा, अनि यो लिएन। फेरि अमित दास, अमित दास लेखेर नेक्स्ट गर्छु। अनि एभाइलेबल भनेर दिएको छ, AD2465 something भनेर दिएछ, लिइसकेको छ। यहाँ नेक्स्ट गरिदिन्छु। अनि पासपोर्टमा स्ट्रङ पासपोर्ट भनेछ। पहिला त मोबाइल नम्बर राखेर ट्राई गर्छु। मोबाइल नम्बर लियो भने लिन्छ, लिएन भने अर्को स्ट्रङ पासपोर्ट राख्छु। मोबाइल नम्बर हालिदिन्छु, लिएन, स्ट्रङ पासपोर्ट राख्न भनिरहेछ। फेरि मैले पासपोर्टमा जान्छु अनि ज्ञान @1234 छु, ज्ञान @1234 भनेर कन्फर्म गरिदिन्छु अनि नेक्स्ट गरिदिन्छु। अब चाहिँ एड रिकभरी इमेल भनेर भनेको छ, यसलाई स्किप गरिदिन्छु म। साथीहरू हेर्दै हुनुहुन्छ यहाँ नयाँ जिमेल एकाउन्ट बनिसकेको छ। र यहाँ privacy and terms and condition भनेछ, यो सबै कुरा पढेर स्क्रोल गर्दै I agree, म एग्री छु भनेर मा क्लिक गरिदिन्छु। अनि त्यसपछि यहाँ साथीहरू, नयाँ जिमेल एकाउन्ट बनिसकेको छ र तपाईहरूले यस्तै टेक्निकल भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। सधैँ तपाईहरूको माझमा टेक्निकल भिडियो लिएर आइसकेको हुन्छु। तबसम्म जय नेपाल, अर्को भिडियोमा भेटिनेछौँ।